मैले नेपालमा चाहिँ के ओपिडीमा बस्दाखेरि यो खुट्टा सुन्निनेको मेन एउटा एकदम इजी स्लिप भेटेको कारण चाहिँ होइन, सबै खोजेर हेरेर हुन्छ क्या। अब सबैतिर गएर खुट्टा सुन्निएको कारण कहीँ पनि पत्ता नलागेर आउनु भएको हुन्छ। अनि अब ओल्ड एज पेसेन्ट छ, प्रेसरको औषधिहरू खाइराख्नु भएको छ, अनि आमा नुन कति खानुहुन्छ भन्दाखेरि नुन चाहिँ नि चर्को एकचोटि तताएर पकाएको तेल चाहिँ रियुज नगर्दा नै राम्रो। त्यो चाहिँ अलिकति ब्याड रेसिड्युजमा कन्भर्ट भइसक्यो क्या। यो अमलपित्त बढेको कडा कडा औषधिहरू प्रयोग नगरिहाल्ने, ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भन्छ कि गर्ड भन्छौँ हामीले। सबै अमलपित्त हुनेले एन्डोस्कोपी गर्नु जरुरी छैन, सबै अमलपित्त हुनेले भिडियो एक्सरे गरेर हेर्न जरुरी छैन। एक दुईवटा साधारण कुराहरू गरेर पनि हामीले चाहिँ त्यो अमलपित्तलाई कम गर्न सक्छौँ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।
बच्चैदेखि मैले त एकदमै राम्ररी दाल भात खाएको छु। जहिले पनि हामीलाई यही सिकायो, दाल भात पावर 24 our. अनि यति राम्ररी खाना वाना सबै खाँदाखेरि पनि किन मेरो शरीरमा केही समस्या आइरहेछ? के दाल भात मात्र खाएर व्यक्तिलाई समस्या आउने अथवा नआउने हो?
दाल भात एकदम राम्रो खानेकुरा, बेस्ट हो क्या। मैले चाहिँ बिरामीहरूलाई भन्छु कि डायबिटिज भएपछि भातै छोड्नुपर्छ भन्ने छैन, तपाईँ क्वान्टिटी घटाउनु भन्छु, क्यालोरी काउन्ट गरेर खान भन्छु होइन। दाल पनि अर्को एउटा प्रोटिन, कार्ब सबैको राम्रो सोर्स हो नि त। सो आफ्नो ठाउँमा दाल भातको आफ्नै एउटा के भन्ने अब रोल छ होइन। हामीले सानोदेखि खाँदै आएको त्यही हो, हाम्रो कमन स्टेपल फुडै दाल भात हो, त्यसलाई चेन्ज गर्नु जरुरी छैन। तर दाल र भातले मात्रै पुग्दैन। दाल भात कार्बोहाइड्रेट्स भयो होइन, हामीलाई प्रोटिन चाहियो, हामीलाई एन्टिअक्सिडेन्ट्स चाहियो, हामीलाई भिटामिन्स चाहियो, मिनरल्स चाहियो। त्यो सबै कुरालाई ब्यालेन्स गर्नलाई तरकारी छ होइन, अलिकति दही छ भनौँ न इक्जाम्पल, अलिकति सालडहरू छ, सलादहरू छ होइन, त्यो सबै, अनि फ्रुट्सहरू छ होइन। यति धेरै कुराहरू मिलाएर ब्यालेन्स गरेर खाने हो। दाल भात के भन्नुभएको थियो अघि तपाईँले, दाल भात पावर 24 our.
24 our.
दाल भातले मात्रै चाहिँ होइन, दाल भातसँग अलिकति छेउमा अरू साथी तरकारी सलादहरू पनि राखेर खानुभयो भने चाहिँ बेस्ट हुन्छ भन्छु।
हाम्रो नेपाली समाजमा चाहिँ भातै भन्ने अलिकति धेरै जसलाई कोही कोही हुन्छ तँलाई भात मात्र मनपर्छ क्या, ऊ रोटी यताउति केही खानै सक्दैन।
हजुर,
तिन समय नै, बिहान पनि दाल भात, बेलुका पनि अथवा दिउँसो पनि फ्राइड राइसको रूपमा अथवा केमा पनि भात मात्र खाइराख्नु भएको छ भने तिन समय नै भात खाँदा राम्रो हो?
म चाहिँ के भन्छु भने भात जस्तै अब भात कति भात के जे कुरा पनि संयमका साथ गर्नुपर्छ, मोडरेसन भन्छ नि। भात कति खाने त होइन, अब एकदम सजिलोसँग भन्दाखेरि है, अब एक कचौरा पाकेको भात यता कचौरामा बनाएर राखेको बासमती भात भनौँ, जुन हामी नेपालीहरूले खान्छौँ नि, त्यो त्यसमा करिब 250-300 क्यालोरी होला सपोज होइन। अनि तपाईँको हाम्रो डेली हामीलाई सधैँ चाहिने, एभ्री डे चाहिने भनेको 2000देखि 2500 क्यालोरी होइन। अब तपाईँले 2000 क्यालोरीमा इक्जाम्पल दिउँ होइन, उदाहरण दिउँ, भातै 400-500 क्यालोरीको तिनचोटि खानुभयो भने त 1500 क्यालोरी त गयो, अनि बाँकी 500 क्यालोरी के खाने?
गयो।
अनि त्यो भातमा त सबै कुरा छैन नि, अहिले मैले भने नि भातले त खालि कार्बो एनर्जीको सोर्स, फ्युलको सोर्स त भात हो, तर तपाईँलाई अरू कुरो पनि त चाहियो नि दिउँसभरि होइन। तपाईँलाई मिनरल चाहियो, भिटामिन्स चाहियो, तपाईँलाई एन्टिअक्सिडेन्ट्सहरू चाहियो होइन, तपाईँलाई फाइबर्स चाहियो, खोइ त। अनि त्यसको लागि चाहिँ भात 3 टाइम, भात नराम्रो भने होइन क्या, भात 3 टाइम टन्न पुरै क्यालोरी त्यसले अकुपाई नगर्नुहोस् होइन। भातसँग अरू कुरो खानुहोस् न, लिन मिट खानुहोस्, एउटा अन्डा नभए मिट छैन भने अन्डा होइन। अब मांसाहारी शाकाहारी, अब शाकाहारी हुनुहुन्छ भने च्याउहरू इन्क्लुड गर्नु, तोफुहरू इन्क्लुड गर्नुहोस्, नेपालमा पाइने सजिलो तरकारीहरू हो। अनि अब तरकारी त जति पनि छ नेपालमा होइन, भेराइटी यति धेरै छ, साग सब्जी, अब त्यो दही होइन, अब सबै कुरा चाहियो क्या। भातै मात्रै 3 कचौरा खानुभयो भने त तपाईँको त्यो दिनभरिको क्यालोरी त भातले मात्रै सिद्धिने भयो नि त, अनि ओभर भयो नि त डाइट, तपाईँको क्यालोरी 5000 कट्ला, अनि मोटाउने लक्षणहरू आउँछ, वेट लस गर्न गाह्रो हुन्छ, डायबिटिज जस्ता रोगहरू देखिन्छन्। भातले रोग निम्त्याएको होइन कि, त्यो खाएको क्वान्टिटीले चाहिँ हो कि। त्यही भएर जे पनि मोडरेसन, संयम भन्छौँ हामीले, संयमको साथ खानु पऱ्यो, मोडरेसनमा खानु पऱ्यो, एक्सर्साइज मोडरेसनमा गर्नु पऱ्यो, खाना मोडरेसनमा खानु पऱ्यो, क्यालोरी काउन्ट गरेर खानु पऱ्यो, त्यो भनेको हो नि खासमा। तर त्यसमा भातै हेर्नै नहुने, भातै नखानु भने चाहिँ होइन कि। सो भात is important. दिनको दुईचोटि तपाईँले एक कचौरा भात नथपिकन अरू आफ्नो सागसब्जी दालसँग खानुहुन्छ भने that's fine, absolutely fine.
कतिजनालाई चाहिँ भातसँग खाँदाखेरि तपाईँले जुन मासु खाने कुरा गर्नुभयो, हाम्रोमा चाहिँ रेड मिट पनि खाने उत्तिकै चलन छ होइन, स्पेसली बफ एकदम धेरै मान्छेहरूले खानुहुन्छ।
हजुर।
यो बफ जुन दिनहुँ पकाएर जो खाँदै हुनुहुन्छ, धेरैजनाको मनमा प्रश्न रहन्छ कि के यो सही गरेर उहाँ छ कि गलत गरेर उहाँ छ, यसलाई प्लिज स्पष्ट पारिदिनुहोस् न।
डेली त नखानु भन्छु म रेड मिट है, बफ रेड मिटै हो नि। अनि रेड मिटको पनि अलिकति पोर्सनमा खाने, त्यही अघिको क्यालोरीकै कुरा आयो कि त्यो 2000 देखि 2500 क्यालोरी खाना दिनभरिमा जुन हामीलाई चाहिन्छ नि, त्यसलाई 3 पटक, 3टा मिल अथवा 6वटा मिल, 3टा मेजर मिल, 3टा माइनर मिल भन्छ कि, खाइराख्ने बरु थोरै थोरै खाने होइन। अब त्यो एकैचोटिमा एक कचौरा बफको मासु खानुभयो भने त त्यसमै 2000 2500 क्यालोरी गइहाल्यो नि होइन। अनि त्यसपछि त्यो त एकदम ब्यालेन्स डायट भएन नि त। खाने थोरै खाने, बफ चिल्लो पार्टहरू बोसोहरू नभएको पार्ट खाने कि सकेसम्म बोसोलाई चाहिँ एक्सक्लुड गर्ने मासुबाट। त्यो पकाउँदाखेरि पकाउने तरिकादेखि लिएर तेल कति हाल्नुहुन्छ होइन, कसरी पकाउनुहुन्छ त्यसमा पनि भर पर्छ। रेड मिट अब twice a week or once a week खाने, हप्तामा एकचोटि दुईचोटि खाँदा हुन्छ रेड मिट थोरै पोर्सनमा होइन। त्यो बाहेक अरू अप्सन पनि त छ नि, माछा पनि छ, अन्डा पनि छ, च्याउ छ, टोफु छ होइन। रेड मिटै डेली खानु पर्दैन नि, प्रोटिन अथवा रेड मिटबाट पाइने कुराहरू अरूबाट पनि त पाइन्छ नि। रेड मिटलाई डाइरेक्टली कोलेस्ट्रोलसँग रिलेट गरेको छ, रेड मिटलाई डाइरेक्टली हार्टको यो मुटुको स्वास्थ्यसँग तुलना गरेको छ, राम्रो छैन भनेर बारम्बार भन्दाखेरि किन त्यो रेड मिटलाई नै हामीले बढी जोड दिने होइन। त्यसलाई खाने तर मोडरेसनमा, यो पनि ठिक्क मिलाएर खानुपर्छ है भन्छु म चाहिँ।
रेड मिट त एउटा भयो डाक्टर साहब, अर्को चाहिँ चिकन। मलाई त कहिलेकाहीँ प्राणी नै होइन जस्तो लाग्छ, एउटा प्रडक्ट हो।
अहिले त है साँच्ची भने चिकन is so tasteless है।
सो यो चिकन पनि एकदमै खाने मान्छेहरू धेरै हुनुहुन्छ जसलाई चाहिँ चिकन बिना त्यो एक छाक खाना पनि उहाँ खान सक्नुहुन्न भन्ने कुराहरू पनि हामीलाई बताउनु भएको छ। यो हरेक छाक चिकन पनि खानुभयो भने के यसले गलत गरिरहेको छैन?
चिकन, ग्रिल्ड चिकन, अनि चिकन कस्तो सोर्सबाट आएको छ होइन। अब यो अहिले त एकदम केमिकल युज भएको चिकनहरू बजारमा धेरै भेट्छौँ कि जस्तो लाग्छ कि मलाई। फ्रोजन चिकनहरू धेरै दिनसम्म फ्रोजन गरेर राखिसकेको चिकनहरू होइन, अनि यो चिकन खराब नहोस् भनेर प्रिजर्भेटिभ राखेको चिकनहरू, त्यस्तो खाँदाखेरि चाहिँ डेली खानुभयो भने चाहिँ अवश्य पनि स्वास्थ्य जोखिम हुन्छ है। त्यो त एकदम साधारण कुरा भयो नि, त्यो हामीले भनिराख्नै पर्दैन नि होइन। हजुरले अब हेल्दी राम्रो आफूले हुन्छ नि
फ्रेस कट
फ्रेसली कट अथवा लोकल चिकनहरू चाहिँ हप्ताको एकचोटि दुईचोटि तिनचोटिसम्म होइन। डेली त मिट आइटम्सहरू चाहिँ डेली नगर्ने, डेली नखाने। अब चिकनको पनि तपाईँको ग्रिल्ड खाने अथवा उसिनेर खाने होइन। अब एकदम मसालेदार पुरै त्यो अथवा तारेको त्यो रोस्ट चिकनहरू हुन्छ नि, बाहिरबाट त्यो एक्स्ट्रा त्यो कभर हालेर तारेको त्यो त्यस्तो खालके, अनि कलर्ड चिकन यस्तोहरू पो डेन्जरस हो त होइन।
रातै देख्ने।
माछा मासु अन्डा भनेको त अब हजुरहरू मांसाहारी हुनुहुन्छ भने त खानै पऱ्यो नि होइन, शाकाहारी हुनुहुन्छ भने अलग कुरा भयो होइन। सो खाँदै खानुहुन्न हेर्दै हुन्न भने त होइन नि, अघिकै कुरा आयो, मोडरेसनमा खानु पऱ्यो, ठिक्क खानु पऱ्यो, मिलाएर खानु पऱ्यो। तपाईँको क्यालोरी कति छ, चिकन बाहेक अरू खाना कति छ हेरेर, अनि त्यो चिकन खाँदाखेरि फाइबर सागसब्जी सालड पनि मिक्स गरेर खानु पऱ्यो। सो आफ्नो खानाको आफ्नो स्वास्थ्यको चाहिँ हजुरहरूले आफै जिम्मेवारी लिने हो नि त। हजुरलाई हामीले यसो गर उसो गर भनेर हाम्रो रुटिनमा ढाल्न मिल्दैन कि मेरो विचारमा चाहिँ। कि अब घरमा एक थोक पाकिरहेको हुन्छ होइन, घरमा आमाले एक थोक पकाइरहेको हुन्छ नि, हामी डक्टरले त बिहान भातै नखानु भन्दैछ भन्यो भने त अब त्यहाँ मिलेन नि। हाम्रो स्टेपल खानै भात हो, बिहान भात पाकेछ भने भात खानुहोस्, तर एक कचौरा खानुहोस् न भात, अरू कुरो धेरै खानुहोस् होइन। अब मासु पाकेछ भने मासु खानुहोस्, थोरै खानुहोस्, मिठो लाग्छ भनेर अब त्यो दिन थुप्रो मासु खाइदिने होइन। अनि त्यसपछि के अरे डायट कन्ट्रोल गर्न गाह्रो भयो यस्तो भन्नुभयो भने त मिलेन नि। सो त्यो आफूमा डिपेन्ड गर्छ जस्तो लाग्छ कि मलाई। हामीले अहिले त झन् एक्सपो
मलाई केही भएकै छैन, मलाई अहिलेसम्म कुनै रोग लागेकै छैन, म किन मुख बार्ने भन्ने कुराहरू पनि धेरैजना ल्याउनुहुन्छ है।
त्यो मुख बार्ने त्यो यस्तो हो कि चिनी खाएर सुगर हुन्छ भने जस्तै कुरा भयो क्या। सुगर त हुन्छ हुन्छ हुने रहेछ भने त चिनी खानुहोस् नखानुहोस् होइन। तपाईँले चिनी त मैले के भन्छु भने सुगर लागोस् नलागोस् होइन, तपाईँको वेट लस गर्नु मन छ, तपाईँलाई हेल्दी लाइफस्टाइल चाहिएको छ होइन, तपाईँको डायबिटिसको कुनै पनि फ्यामिलीमा हिस्ट्री छैन भने म चिनी चाहिँ बिरामीले वेट लस भन्नुभयो भने चिनी छोडिदिनुहोस् भन्छु कि सुरुमै। भेरी इजी होइन, सजिलो पनि छ, चिनी नखाएर केही नहुने हुनेवाला छैन कि चिनी भएको कुरो नखाएर तपाईँलाई केही कमी कमजोरी हुनेवाला छैन। सो इक्जाम्पल दिएको कि मैले, अब मैले मुख बार्दाखेरि पनि मलाई रोग लाग्यो भन्नुहुन्छ भन्नुभयो नि हजुरले, त्यस्तो जरुरी छैन। कतिजना बिरामीहरू कस्तो हुनुहुन्छ भने कहिले पनि मुखमा रक्सीको थोपा पनि हाल्नु भएको हुँदैन, सिरोसिस भएको हुन्छ त। So what do you say that?
होइन, जहिले पनि जे कुरा पनि होइन, अब मैले त कहिले जीवनमा रक्सी नै खाएको छैन भनेर सिरोसिस भएको बिरामीहरू कहिले काहीँ आउनुहुन्छ कि। अब त्यो फ्याटी लिभरबाट सुरु भयो उहाँहरूको सिरोसिस चाहिँ होइन, बोसो जम्ने समस्या देखिन्छ नि लिभरमा धेरै। त्यसलाई अलिकति मैले त कहिले रक्सी खाँदिनँ, म त एकदम, कतिजना शाकाहारी मान्छेहरू आउनुहुन्छ, अब कहिले पनि केही पनि खाएको छैन, कोलेस्ट्रोल एकदम हाई, एकदम हेल्दी डायट। मैले रिसेन्टली पनि ओपिडीमा भेटेको थिएँ, अनि उहाँहरूले चाहिँ ट्राइग्लिसराइडको लेभल एकदम हाई के। अब मेरो विचारमा चिल्लो धेरै खानुभयो क्या उहाँहरूले, मासुको अल्टरनेटिभ जस्तो कि मासु चाहिँ खाँदै नखाने तर कोलेस्ट्रोल एकदम हाई छ कसरी भन्नुहुन्छ कि। सबै कुरो चाहिँ हामीले त्यो क्यालकुलेट हुँदैन कि, जस्तै कोलेस्ट्रोल बढी हुनेको चाहिँ यसले पक्कै पनि मासु खाएको होला भन्न मिल्दैन कि। अब लिभर सिरोसिस भए तपाईँले त रक्सी नै खानु भएको भनेर त त्यसरी मतलब ठ्याक्कै भन्न चाहिँ अलिक गाह्रै हुन्छ। अहिलेको सिनारीमा त झन् मैले कति भेटाएको छु कि कहिले केही पनि नभएको मान्छे त हार्ट एट्याक भएर जानुहुन्छ त। एकदम हेल्दी लाइफस्टाइल, एक्सर्साइज गर्ने, एकदम ट्याक्क टाइममा खाने, डिसिप्लिन, त्यस्तो कुराहरू कुनै कुनै जेनेटिक प्रिडिस्पोज कुराहरू चाहिँ तपाईँले अस्ति के खानुभएको थियो, एक वर्ष अगाडि, 5 वर्ष अगाडि के खानुभएको थियो, त्यसले मात्रै के भन्छ नि, अब त्यो कुराले मात्रै, खानाले मात्रै एकदम लाइफस्टाइल, म त एकदम तपाईँले भने जस्तै राम्रो खान्छु, हेल्दी खान्छु, तर मेरो कोलेस्ट्रोल किन बढ्यो भनेर क्वेसन गर्न चाहिँ मिल्दैन। अब बढिसक्यो, अब झन् अलिक सतर्क हुनु पर्यो। अथवा तपाईँको खानपानले गरेर कोलेस्ट्रोल बढाएको छैन भने पक्कै पनि तपाईँको फ्यामिलीमा कोलेस्ट्रोल थियो होला, त्यस्तोलाई चाहिँ हामीले एक्सर्साइज डायटले मात्रै कन्ट्रोल गर्नु मिल्दैन। लो डेन्सिटी कोलेस्ट्रोलहरू एकदम धेरै छ, 190 भन्दा बढी छ, फ्यामिली स्ट्रङ छ एकदम हिस्ट्री होइन, अब तपाईँको बुवा हजुरबालाई कोलेस्ट्रोल थियो भने एलडिएललाई हामी ट्रिट गर्ने, 190 माथि छ भने हामी औषधि दिन्छौँ। अब त्यस्तो बेलामा बिरामीहरू हेजिटेट गर्नुहुन्छ कि सकेसम्म खानपान मिलाउँछु, सबै त मिलिहाल्छ, खानपान के मिलाउने अझ योभन्दा भन्छु कि म, तपाईँको चाहिँ यो जेनेटिक हो, अब यसलाई त औषधि नगरी हुँदैन भन्छु। त्यस्तो कुराहरू विचार गर्नुपर्छ।
खुट्टा सुन्निने चाहिँ कस्तो खालको लक्षण हो र यसले कसरी पत्ता लगाउने कि यो भनौँ न, अब धेरै हिँडेको मान्छे, धेरै मान्छे हिँडेको छ भने पनि खुट्टा सुन्निन सक्छ कि कस्तो खण्डमा चाहिँ पत्ता लाग्छ कि यो मेरो यो अहिलेको सुन्निएको खुट्टा चाहिँ मलाई केही गाह्रो अप्ठ्यारो पार्दैछ मेरो शरीरलाई भन्ने कुरा बुझ्न सकिन्छ?
खुट्टा सुन्निएको लक्षण लिएर धेरै आउनुहुन्छ ओपिडीमा, स्पेसली फिजिसियनकोमा आउनुहुन्छ कि अघि फ्याटिक भने जस्तै खुट्टा सुन्निएको भनेर आउने चाहिँ अब जस्तै 2 हप्ता अगाडिसम्म केही थिएन डक्टर, 2 हप्तादेखि चाहिँ मेरो यो कुर्कुच्चा, यो के भन्छ नि, सिन भन्छ नि, यो पिडौलाभन्दा अगाडिको भाग र कसैको त तिघ्रा पेटसम्म पनि सुन्नेर आउनुहुन्छ कि, अनि थिच्दाखेरि गाडिन्छ भने कतिजनाको पिटिङ भन्छ त्यसलाई चाहिँ। मैले नेपालमा चाहिँ के ओपिडीमा बस्दाखेरि यो खुट्टा सुन्निनेको मेन एउटा एकदम इजिली भेटेको कारण चाहिँ होइन, सबै खोजेर हेरेर आउँछ कि अब सुन्निने कारण किडनी पनि फेलियर भयो भनेर कसैले भन्दै आउँछ, आत्तिँदै आउनुहुन्छ होइन, त्यो पनि ठिक छ। थाइरोइडको कारण पनि खुट्टा सुनिन्छ होइन, मुटुको कारण, मुटुको फेलियरमा पनि खुट्टा सुनिन्छ, त्यो पनि सबैतिर गएर खुट्टा सुन्नेको कारण काहीँ पनि पत्ता नलागेर आउनु हुन्छ। अनि अब ओल्ड एज पेसेन्ट छ, प्रेसरको औषधिहरू खाइराख्नु भएको छ, अनि आमा नुन कति खानुहुन्छ भन्दाखेरि नुन चाहिँ नि चर्को, नेपालीहरू नुन चर्को खाने कि, नुनको कारणले स्वेलिङ भएर आउँछ कि प्रायः गोडा। अनि नुन कन्ट्रोल गर्नुहोस् आमा भनेर पठाउँछ कि कतिजनालाई केही पनि औषध चाहिँदैन कि नुन, यो नुनको कारणले भयो भने चाहिँ नुनको चाहिँ के हुन्छ भने नुनको टेन्डेन्सी चाहिँ धेरै नुन चर्को खाने मान्छेमा पानी पनि शरीरले चाहिँ थेगेर राख्छ कि होइन।
ओके।
अनि सो हाम्रो चाहिँ नि नचाहिने ठाउँमा गएर गोडाहरूतिर गएर चाहिँ स्वेलिङ भएर बस्दिन्छ कि। सो नुन एकदम इम्पोर्टेन्ट लाग्छ कि मलाई। खुट्टा सुन्निने कारण चाहिँ एकदम जटिल सोचेर आउनुहुन्छ कि मलाई न किडनी नै खत्तम भइसक्यो कि, न लिभरै खत्तम भइसक्यो कि, डक्टर थाइरोइड हो कि होइन, अनि मुटु नै मेरो खत्तम भइसक्यो कि, पाट पूर्जा के के भयो भनेर आउनुहुन्छ। सामान्य टेस्टहरू कुराहरू गर्दाखेरि चाहिँ अलिकति नुन चर्को खानुहुन्छ भन्ने चाहिँ निस्किन्छ है। अनि मैले नुन कन्ट्रोल गर्नु भन्छु प्रायलाई, प्रायको आफै सेटल हुन्छ। कतिको चाहिँ गोडा झुन्ड्याएर बस्ने काम हुन्छ धेरै बेर, अनि कतिको चाहिँ ट्राभल गरेर आउनुमा हुन्छ एकदम लामो ठाउँबाट, जस्तै गाडीमा खुट्टा यसरी तल राखेर ट्राभल गरेर आउँदा, अनि धेरै बेर उभिँदा टिचिङहरू गर्ने टिचर्सहरूको होइन, उभिएर यो इन्स्ट्रक्ट गर्ने ट्युटर्सहरूको चाहिँ गोडा सुन्निने चाहिँ कारण डिपेन्डेन्ट इडिमा भन्छ। हाम्रो चाहिँ नि ग्राभिटीले पनि त जो पानीहरू त गोडातिर लिएर जान्छ नि होइन, अनि त्यहाँ गएर चाहिँ नि अनि राति सुतेर उठ्दा बस्यो भन्नुहुन्छ प्रायःले, सुतेर उठ्दाखेरि बिहान हुँदैन, कामसाम गऱ्यो, हिँड्यो ओऱ्यो, अब टिचिङहरू गरेर घर गयो, अनि बेलुकातिर जुत्ता टाइट हुन थाल्ने, बेलुका घर पुग्दा खुट्टा सुन्निरहेको हुन्छ भन्नुहुन्छ। अनि मैले बिहान सुतेर उठ्दा कस्तो हुन्छ भन्दा बसिरहेको हुन्छ, त्यो चाहिँ डिपेन्डेन्ट एडिमा हो।
ओके।
त्यो चाहिँ हजुरको ग्राभिटीले गर्दाखेरि चाहिँ तल डिपेन्डेन्ट पार्टमा गएर चाहिँ पानी जमेर चाहिँ नि इडेमा जस्तो देखिने है। त्यसको लागि चाहिँ युजली मैले बिरामीलाई सुत्ने बेलामा गोडा यसो एलिभेट गरेर सुत्नु, गोडालाई अलिकति अग्लो गरेर सुत्नु भन्दाखेरि धेरैको त्यतिकैमा पनि सल्भ हुन्छ है। अनि अब त्यो बाहेक थाइरोइडले पनि गोडा सुन्निएको पत्ता लागेको छ होइन। अनि तपाईँको किडनी फेलियर पनि हो गोडा सुन्निने, तिनीहरू भनेको चाहिँ अलिक पछाडि आउँछ कि, तिनीहरू चाहिँ सुरुमै खुट्टा सुन्निने भन्ने बित्तिकै किडनी फेलियर भयो भनेर चाहिँ आत्तिहाल्नु पर्दैन। हजुरले नजिकैको हस्पिटलमा गएर फिजिसियनसँग परामर्श गरेर स्वेलिङका सबै कारणहरू हेरेर अनि त्यसपछि हामीले चाहिँ त्यही अनुसार ट्रिटमेन्ट चाहिँ नि प्लान गर्छौँ।
खुट्टासँग खासमा धेरै गहिरो सम्बन्ध छ जस्तो लाग्छ, मस्तिष्कदेखि नै खुट्टासम्म। मैले हजुरको ध्यान आकर्षण अलिकति त्यो सब्जेक्टमा लगेँ जहाँ चाहिँ मलाई मात्र होइन, अधिकांश जतिजनासँग मैले यो प्रश्न राखेको छु उहाँहरूलाई पनि यो धेरै फिल भएको छ। थचक्क आची गर्ने पोजिसनमा यदि बस्दियौँ भने केही समयलाई स्क्वाट पोजिसन भनौँ न, स्क्वाटमा बस्दैछौँ भने र सडनली मुभमेन्ट गऱ्यौँ, या त दायाँतर्फ लाग्यौँ या त जुरुक्क उठ्थ्यौँ, यो सडनली घुमाउन थाल्छ, एउटा भर्टाइगो फिलिङमा आइदिन्छ व्यक्ति होइन। यो किन भइरहेछ डाक्टर साहब, र के यो केही कमी अथवा शरीरमा कुनै समस्याको सङ्केत हो?
त्यो तपाईँले भन्नुभयो जस्तै हामीले बसेको ठाउँबाट जुरुक्क उठ्दा चाहिँ कहिलेकाहीँ घुमाउनेलाई चाहिँ अर्थोस्ट्याटिक हाइपोटेन्सन भन्छ। हजुरले बसेको बेलामा ब्लड प्रेसर हुन्छ एउटा होइन, अनि हजुर आफ्नो पोजिसन बिस्तारै मिलाएर उठ्नुभयो भने त्यो प्रब्लम नहोला, जुरुक्क उठ्नुभयो भने चाहिँ सडन पुलिङ हुन्छ ब्लडको, अनि टाउकोमा चाहिँ ब्लड सर्कुलेसन अलिकति नपुगेर अनि हामीलाई चक्कर लाग्छ कि। अनि त्यसको चाहिँ एउटा कारण चाहिँ त्यो अर्थोस्ट्याटिक हाइपोटेन्सन भयो। अनि अर्को चाहिँ मैले आइरन डेफिसियन्सी हुनेहरूमा पनि धेरैले भर्टाइगो कम्प्लेन गर्नुहुन्छ कि, चक्करै लाग्छ भन्नुहुन्छ कि बसेको, स्पेसली केटी मान्छेहरू आउनुहुन्छ कि मेरो यो रेगुलरली मेन्स्ट्रुएटिङ हुन्छ नि, अलिकति बढी मेन्समा अलिकति बढी ब्लिडिङ हुनेहरू, अनि आइरनको डेफिसियन्सी पनि मैले भेटेँ। यो चक्कर लाग्ने कारण चाहिँ एक दुईजनामा बसेको ठाउँबाट उठ्दाखेरि बेसरी फनन्न घुमाउँदाखेरि चाहिँ फेरिटिन लेभल चाहिँ म प्रायः चेक गरिरहेको हुन्छु, स्पेसली केटी मान्छेहरूको केसेसमा। अनि अर्थोस्ट्याटिक हाइपोटेन्सन हो भने चाहिँ हामी काउन्सिलिङ गरिदिन्छौँ। कहिले पनि बसेको ठाउँबाट स्पेसली झन् प्रेसरको औषधिहरू खाइराख्नु भएको छ भने बुढाबुढीहरूलाई कहिलेकाहीँ बिहान सुतेर उठ्दाखेरि कतिजना लड्नुहुन्छ कि खाटबाट, उहाँहरू जुरुक्क उठ्न खोज्नुहुन्छ कि, उठेर एकचोटि बस्नु भन्छु कि म, उठेर यो स्टे एकछिन खाटमा बसेर अनि बल्ल बाथरुमतिर जाने, बाथरुममा लडेको इन्सिडेन्टहरू पनि यो अर्थोस्ट्याटिक हाइपोटेन्सनले गर्दा पनि सुनिन्छ कि, जरा जुरुक उठेर जान खोज्नुहुन्छ। र स्क्वाट पोजिसन जुन कमोडमा बस्दाखेरि टोइलेट धेरै बेर लाएर गरेर उठ्दाखेरि पनि कतिजना लडेको हामीले भेट्छौँ कि, त्यो पनि अर्थोस्ट्याटिक हाइपोटेन्सनले गर्दा हुन्छ। सो बी केयरफुल, अलिकति सतर्क हुने, जुरुक्क जुरुक्क किन उठ्ने होइन, शरीरलाई अलिकति एडजस्ट गर्ने टाइम दिनुपर्छ अरे कि, बसेको ठाउँबाट जुरुक्क उठिहाल्नु हुँदैन भन्छौँ हामीहरू।
हुन त आजकल धेरै बुढापाकाहरू बाथरुममा चाहिँ लडिराख्नु भएको छ र यो न्युजमा पनि आइरहेछ रिसेन्टली पनि।
हजुर
तर हजुरले जुन सुझाव दिनुभएको छ त्यसलाई ध्यानमा राखेर सबैजनाले नै आरामले नै उठ्दा ठिक रहन्छ।
हजुर, के हतार नगरिकन उठ्ने नि होइन,
तर त्यसको लागि कुनै उपचार भन्ने कुरा हुँदैन।
छैन, यसमा काउन्सिलिङकै पार्ट हो। हजुरलाई हामीले त्यही पोजिसनकै कुरा हो, शरीर यसरी सुतिरहेछ लम्पसार होइन, तपाईँ जुरुक्क उठ्दाखेरि त अनि पुलिङ सबै रगत तलतिर गयो नि त होइन, अनि त्यो टाउकोमा पुगेन नि त, अक्सिजन पुगेन, ब्लड पुगेन भने त अनि घुमाएर लडिहाल्नुहुन्छ नि। सो त्यो त एकदम के भन्छ कमन सेन्स जस्तो भयो नि होइन, जुरुक्क किन उठ्ने कि, म त त्यही बुझ्दिनँ, बिस्तारै उठ्नुहोस्, बस्नुहोस् एकछिन खाटमा बरु होइन, लामो सास फेर्नुहोस् अनि बिस्तारै उठ्नुहोस् भन्छु कि म चाहिँ। हजुर,
त्यो त्यसरी थचक्क बसेर उठ्दाखेरि पनि यदि त्यो घुमाइरहेछ भने त्यसमा पनि उपचार भन्ने कुरा चाहिएन।
चाहिएन, अर्थोस्ट्याटिक हाइपोटेन्सन हो युजुअली, अरू पनि कारण हुनसक्छ, रिपिटेडली भयो, बसेर उठ्दा मात्रै अथवा सुतेको ठाउँबाट जुरुक्क उठ्दा मात्रै होइन, अरू बेला पनि तपाईँलाई भर्टाइगो भइरहेछ भने चाहिँ भर्टाइगो चाहिँ जचाउनै पर्छ। यसको चाहिँ अरू कारणहरू पनि हुन्छ, जुन बेला पनि रिङ्गटा लाग्ने समस्या पनि हुन्छ कतिजनालाई, त्यसको चाहिँ हामीले चाहिँ नि ओपिडीमा बसेर पहिला इभ्यालुएट गर्छौँ, कुनै न्युरोलोजिकल प्रब्लमले गर्दा भएको हो कि होइन, त्यो पनि हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ। सो सानो सानो लक्षणलाई पनि अलिकति गम्भीरताका साथ लिन्छौँ लिन चाहिँ, तर जुन इफ पोजिसनले गर्दा भाव बसेको ठाउँबाट उठ्दाखेरि रिङ्गटा लाग्छ खालि, अरू बेला लाग्दैन भने चाहिँ मोस्ट लाइकली अर्थोस्ट्याटिक हाइपोटेन्सन।
डाक्टर साहब, हाम्रो कुराकानी एकदम राम्रो चल्दैछ, तपाईँले यति राम्ररी हामीलाई सरल भाषामा यसरी राम्ररी बुझाइदिइराख्नु भएको छ।
हस् हस्
अलि मौका चाहिँ हामीले पनि ल्याउँ तपाईँलाई पनि बुझ्नलाई।
हस्
एउटा सानो ऱ्यापिड फायर राउन्डमा चाहिँ मैले हजुरलाई लिएर आएँ।
हस्,
यो ऱ्यापिड फायर राउन्डमा चाहिँ म केही प्रश्नहरू राख्छु, डिप्लोमेटिक नभइकन आफ्नो जे हुनुहुन्छ त्यही नै भनिदिनु होला है त।
हस्।
डाक्टर साहब, एउटा यस्तो स्न्याक जुन तपाईँले आफ्नो ब्यागमा राखिराख्नुहुन्छ,
मैले स्न्याक्सको लागि एकदम भोक लागेको बेलामा तुरुन्तै ब्यागमा राखेको चाहिँ प्राय मैले ओखर अनि यो ड्राई फ्रुट्स भन्छ नि, अनि हजुरको बदाम, आलमन्ड्सहरू, अनि त्यसपछि यो पेस्ता चाहिँ मलाई चाहिँ एउटा सानो जिपलकमा चाहिँ ब्यागमा राखिरहेको हुन्छु कि कहिलेकाहीँ एकदम खानालाई एकदम भोक लाग्यो अनि छिटो स्न्याक्स, हेल्दी स्न्याक्स के गर्ने त भन्दा त्यो नट्स र अनि एक कप कालो चिया चिनी नहालिकन खायो भने धेरै बेर पुग्छ मलाई त्यसले।
नो वन्डर तपाईँ डक्टर साहब हुनुहुन्छ, नर्मली यति हेल्दी सबैले लिएर हिँड्दैन। डाक्टर साहब, एक दिनको लागि तपाईँलाई कुनै डिज्नी क्यारेक्टर बन्नु थियो भने त्यो क्यारेक्टर को हुन्थ्यो?
डिज्नी क्यारेक्टर म स्नो वाइट भन्थेँ होला।
Snow White. Alright.
कस्तो रमाइलो क्वेसन हो यो।
एउटा यस्तो खालको टय अथवा खेलौना जुन तपाईँको बच्चामा थियो र अहिले पनि चाहनुहुन्छ कि त्यो तपाईँसँग होस्।
बच्चामा भएको टोइज जुन चाहिँ अझै पनि मसँग रहिरहोस्, त्यो एउटा पुतली हुन्थ्यो कि हामी सानो हुँदा, यस्तो सुतायो भने आँखा चिम्म गर्ने अनि उठायो भने आँखा खोल्ने, अनि त्यो पुतली थियो मलाई किनिदिइसकेको थियो, अलिक ठुलै थियो क्या साइज, अनि त्यो चाहिँ मसँग अझै पनि भइरहेको थियो। त्यो कहाँ गयो गयो के के गरेँ मैले त्यसलाई बिगारेँ है, त्यो चाहिँ मलाई याद आउँछ अझै पनि।
अलराइट। आफ्नो जिन्दगीको यतिका वर्षमा हुन त हजुर कति 16-18 पुग्नु भयो होला अहिले, होइन अलिकति त डक्टर पनि त भइसक्नु भयो तपाईँ, अलिकति माथि हुन्छ, तर
35 कटिसक्यो।
कुनै एउटा वर्षमा फेरि गएर त्यसलाई जिउन मन छ भने त्यो कुन एज हुन्छ होला?
बाल्यकाल।
त्यसमा पनि नम्बर 6 7।
मलाई त पहिला त्यो मलाई त्यो स्कुल बेलाको एकदम रमाइलो लाग्छ भने, त्यति बेला चाहिँ एकदम स्ट्रेसफुल लाग्थ्यो होइन, अहिले सोच्दा त्यो एकदम रमाइलो बेला जस्तो लाग्छ कि मलाई है। नो रेस्पोन्सिबिलिटी, कस्तो हामी कस्तो फ्री रहेछौँ, जे मन लाग्छ त्यही गर भनेर छोडिदिइसकेको थियो, तै अलिअलि पढिएछ है, कस्तो आनन्द, एकदम खुल्ला, केही स्ट्रेसै थिएन त लाइफको है। अहिले चाहिँ अब उमेर हुँदै गएपछि स्ट्रेस बढ्दै जाँदो रहेछ, नचाहेर नि हुन्छ अलिअलि स्ट्रेस त।
राइट। अहिलेसम्म तपाईँले एकदमै एक्सपेक्टै नगरेको कम्प्लिमेन्ट कसैले जुन भन्नुभएको छ तपाईँलाई?
अनएक्सपेक्टेड कम्प्लिमेन्ट त्यही बिरामीबाटै धेरै पाउँछु मैले कम्प्लिमेन्ट्सहरू, किन मेरो दिनै त्यही बिरामीहरूसँगै बित्छ बिहानदेखि बेलुकासम्म है। मैले अनएक्सपेक्टेडै हो मेरो लागि, तर त्यही बिरामीले चाहिँ तपाईँलाई हेरेर पनि मेरो आधी रोग ठिक भयो भन्नुभएको थियो कि, तपाईँसँग भेटेर, तपाईँसँग कुरा गरेर, तपाईँसँग कन्सल्ट गरेर मलाई आधी रोग ठिक भयो डक्टर भन्नुभएको थियो।
वाउ।
म त्यो एकदम अनएक्सपेक्टेड थियो, खुसी लाग्यो। तर
अहिलेसम्मको सबभन्दा फनिएस्ट कुनै यस्तो वस्त्र लुगा जुन तपाईँले उल्टा लगाउनु भएको थियो?
लुगा उल्टो लगाएको मैले त्यही त्यो कोभिडको बेलामा पिपी हुन्थ्यो नि, एकचोटि आत्तिएर उल्टो लगाएको छु कि, अनि दिनभरि उल्टो लगाएर बस्नु परेको थियो कि, त्यही हो फनी एउटा इन्सिडेन्ट।
त्यो कोभिडको बिरामी पनि तपाईँलाई हेरेर डरायो होला।
त्यो सिलाएको देखिन्छ नि त बाहिरपट्टिबाट, खासै नोटिस भएको थिएन। अनि पछि एकजना अफिस के अरे हस्पिटलकै स्टाफ डक्टरले पिपी नै उल्टा लाउनु भएछ जाने बेलामा कि, अनि ल भइगयो अब गर्ने काम गरिहाल्यो पिपीले, उल्टो भयो नि सुल्टो भयो नि जस्तो लागेको थियो। फनी।
तपाईँले भन्दै गर्दाखेरि हुन त खानाले अब मलाई पनि भोक लाग्न थाल्छ, तर हाम्रोमा कुनै कुनै एकदमै मिठो शाकाहारी खानाहरू पनि छन्, जस्तै सेलरोटी अथवा बारा होइन, जुन टेस्टमा त गजब छन्, तर कहिलेकाहीँ मैले त्यो न्यापकिन लिएर त्यो सेलरोटी अथवा बारालाई ऱ्याप गरेको छु र मैले यो हेर्ने प्रयास गरेको छु कि त्यहाँबाट कति तेल निस्किन्छ।
हजुर, सरी। यस।
अब भन्न त भनिन्छ कि कुनै पनि एउटा नर्मल ह्युमन बिङ, एउटा कुनै पनि मनुष्यले चाहिँ वर्ष दिनमा 20 लिटरको अनुमानमा तेल पिउँछ। यो तेल धेरै सेवन गरिराख्यो भने यो तेलले मात्र गएर मुटुलाई के फरक पार्ने भयो?
तपाईँले सेलरोटीको इक्जाम्पल दिनुभयो नि, जस्तै सेलरोटी परम्परागत खाना हो हाम्रो होइन, मैले इन्टरभ्यूमा आएर सेलरोटी नखानु भन्यो भने it's not good नि होइन। अब त्यो हामीले उहिले बाजे बराजुको पालादेखि खाइरहेको सेलरोटी, चाडबाडमा बनाएर खाने सेलरोटी, अब घरमा पाकिरहेछ, मगमग बास्ना आइरहेछ, एउटा सेलरोटी खाएर गएर मुटुलाई च्याप्पै चाहिँ पार्दैन होला, सरी।
तर अब जस्तै फ्रेन्च फ्राइजको कुरा गरौँ होइन, अब फास्ट फुडको कुराहरू, त्यो पनि त तेलमा झै झै तारे हो नि आलु, सेलरोटी पनि डिप फ्राइड। अनि तेल कति खाने भन्दा पनि तेल कस्तो खाने कि, जस्तै तेल हाम्रो चाहिँ मोनो अनस्याचुरेटेड पोली अनस्याचुरेटेड फ्याटहरू गुड फर अस भन्छ कि, हाम्रो लागि चाहिँ राम्रो खालको, जस्तै तताएको तेल कि मैले चाहिँ बेसिकली यो हामीले बेसरी तताउँछौँ नि, अनि रियुज गरेको तेलहरू चाहिँ ब्याड फर हेल्थ हो कि, नराम्रो स्वास्थ्यको लागि चाहिँ। त्यो बारम्बार त्यही तेलमा तारेर खाइराख्नु भएको छ भने, अनि तेललाई चाहिँ एकदम धेरै टेम्परेचर, एकदम धेरै तापक्रममा तताएर केही कुरा गरिरहनु भएको छ भने तेल चाहिँ हानिकारक केमिकलमा कन्भर्ट हुन्छ, ट्रान्स फ्याटहरूमा कन्भर्ट हुन्छ, तेलले चाहिँ स्वास्थ्य जोखिम ल्याउने हो। हाम्रो तोरीको तेल, अलिभ ओइल होइन, जुन नेपालमा त्यति व्यापक छैन ओलिभ ओइल, तोरीको तेल धेरै व्यापक छ नि। तोरीको तेल एकदम राम्रो हेल्थको लागि होइन, कति खाने, कसरी खाने, तताएर नखाने, त्यसमा अब सबैभन्दा राम्रो तार्नलाई तोरीको तेलै भन्छ खास भन्यो भने, किन त्यसको त्यो हिट, त्यो भन्छ नि तापक्रम चाहिँ बढेर नराम्रो केमिकलमा परिणत हुने त्यो जुन तापक्रम चाहिँ अलिक कम छ, के अरे अलिक बढी छ। सो हामीले अलिक धेरै तताउँदा नै तोरीको तेल चाहिँ त्यति हानिकारक नहोला भन्ने चाहिँ सुनिआएका हौँ नि त। सो तोरीको तेल is best होइन। अहिलेको मेरो मैले पनि घरमा पनि तोरीको तेलमै खाने हो होइन, तर त्यसलाई बेसरी तताएर अथवा तताएर अब एकचोटि तारेर सेलरोटी पकाएको तेल राखेको छ, भोलि फेरि त्यसलाई नै तताएर खाने, that is harmful नि, त्यो पो नराम्रो हो त। तेलै खानु हुँदैन भनेको त होइन नि, होइन।
हाम्रो घरमा महिलाहरू जतिजना हुनुहुन्छ जो बेसी कुकिङ गर्नुहुन्छ, त्यो काहीँ न काहीँ लोभ लागिहाल्छ क्या, यति तेल त कसरी फाल्ने। सो त्यसलाई पनि मैले देखेको चाहिँ त्यसलाई पनि छानेर कुनै पनि अरू रेसिड्युहरू नआओस्, अनि त्यो छानेर भोलि यसमा अर्कै केही रामतोरी नभए आलु यसमै भुटौँला भनेर सोच्नुहुन्छ।
हजुर, रियुज गर्नुहुन्छ।
भनेपछि त्यो तेल पनि फाल्नै पर्यो।
एकचोटि तताएर पकाएको तेल चाहिँ रियुज नगर्दा नै राम्रो है, स्पेसली त्यो चाहिँ अलिकति ब्याड रेसिड्युजमा कन्भर्ट भइसक्यो कि, त जति नै ट्राई गरे पनि फ्रेस तेलमा पकाएको र त्यो रेसिडुअल तेलमा पकाएकोमा फ्रेस तेलमा पकाएकै नै हेल्थियर हुन्छ।
र मेरो पनि एक समयमा बानी थियो, खाना खाइसकेपछि स्पेसली इभिनिङ डिनर टाइमपछि गएर फ्रिज खोल्ने, अनि त्यसपछि त्यहाँभित्र चाहिँ कुन चाहिँ मिठाई राखेको छ, लड्डु नभए पेडा नभए बर्फी।
क्रेभिङ हुँदो रहेछ गुलियोको।
त्यो बानी पनि बस्दो रहेछ। फेरि मेरा त्यस्ता धेरैजना साथीहरू छन् जसले मसँग एकदमै हो म पनि यही गर्छु यार, कहिलेकाहीँ चाहिँ केही नै गरेको छु र अरू जिन्दगीमा एउटा यो मिठाई त खाइरहेको छु भनेर मिठाई पक पक खाइहालिन्छ।
हजुर,
यो मिठाई हरेक दिन खाइदिए पनि के त्यसले पनि गलत गरिरहेछ र?
नखानु मिठाई हरेक दिन त नखानु भन्छु म है। अब घरमै बनाएको एकदम फ्रेस मिठाई छ, केमिकलहरू युज गर्नु भएको छैन, प्रिजर्भेटिभहरू युज गर्नु भएको छैन, कलरिङ एजेन्टहरू युज गर्नु भएको छैन धेरै, अनि राम्रो तेलमा बनाउनु भएको छ, घिउमा बनाउनु भएको छ भने, घरमा बनाएको छ भने खाँदा हुन्छ कहिलेकाहीँ होइन। अफकोर्स हाम्रो ट्रेडिसनल मिठाईहरू कति धेरै छ होइन, तर यदि बजारबाट किनेर ल्याउनु भएको छ, प्याक्ड, यो ट्रान्स फ्याटको कुरा आयो कि प्याक्ड भएको, प्याक भएर बसेको प्रोसेस्ड खाना जुन चाहिँ धेरै दिनसम्म सेल्फमा छ भने त्यो चाहिँ त्यस्तो खालको मिठाईहरू चाहिँ फ्रिजमा राखेर नखानुहोस् होइन। एउटा चाहिँ राति त्यसरी चिनी खाने क्रेभिङ चाहिँ डायबिटिस भएको बिरामीलाई नै हुन्छ, हुन डायबिटिस प्री डायबिटिक पेसेन्टहरूमा नै हुन्छ, सुगर क्रेभिङ हुन्छ एकदमै होइन, एकदम धेरै सुगर बढिरहेको बेलामा पनि एकदम सुगर क्रेभिङ हुन्छ कि। अनि अर्को चाहिँ नि अब क्यालोरीकै कुरा आयो, तपाईँ एक्सिड गर्नुहुन्छ आफ्नो 2000 2500 क्यालोरीभन्दा बढी गयो नि त त्यसमा खाएपछि होइन। अनि त्यस ओइलको कुरा पनि आयो, which kind of oil, कस्तो खालको तेलमा बना, घिउमा बना थाहा छैन, बाहिर पकाएको हो भने त झन् म चाहिँ नि त्यस्तो खाले मिठाईहरू चाहिँ नखानु नै भन्छु।
ओके डाक्टर साहब, तर त्यो जिब्रोलाई पनि चाहिन्छ क्या डाक्टर साहब, त्यही समस्या छ हाम्रो समाजमा।
हामीले त धेरै चर्को नुनिलो खाने बानी भएपछि त्यस्तो हुँदो रहेछ क्या। अनि तपाईँले एउटा ह्याबिट बसाल्नु भयो भने त्यही मिठो लाग्न थाल्दो रहेछ क्या, अनि ब्ल्यान्ड खाना नै मिठो लाग्न थाल्दो रहेछ कि, त्यस्तो लाग्छ मलाई चाहिँ।
यो खानामा चाहिँ अब भनौँ न, हामी जसरी जसरी हाम्रो एज ढल्किँदै जान्छ हामी अलि अझै सतर्क हुन थाल्छौँ के ठिक के बेठिक। बच्चामा तपाईँलाई पनि मलाई पनि चाउचाउ भन्ने कुरा एकदमै मन पर्थ्यो, सबैलाई मन पर्थ्यो होइन।
हजुर,
अनि फेरि यो त्यो उमेर रहेछ क्या, त्यो ठ्याक्कै टिन एजमा चाहिँ त्यो खानामा चाहिँ अलि बेसी केन्द्रित भइदिनु।
सल्ट क्रेभिङ हुन्छ।
अहिलेको ट्रेन्डमा डाक्टर साहब यो रातो पिरो खालको चाउचाउ, मैले नाम लिँदा यहाँ तर धेरैजनाले निकाल्नुहुन्छ, त्यो एकदम प्रख्यात छ जताततै। त्यो एकदमै पिरो, यस्तो पिरो कि खाँदा त पोल्ने पोल्ने भोलिपल्ट पनि पोल्ने, त्यस्तो खालको पिरो चाउचाउहरू जुन सेवन गरिराख्नु छ अहिले हाम्रो समाजमा, के त्यसले वेल मलाई यो त थाहा छ कि पेटमा त काहीँ न काहीँ केही न केही गडबड गरेर होला, त्यसले पनि त्यो पिरो खाने जुन एउटा कल्चर छ, त्यो पिरोले गर्दा पनि मुटुमा केही असर पर्छ।
त्यो अहिले जुन अभाइलेबल जुन मार्केटमा त्यो एकदम रेड कलरको लिक्विड जस्तो भएको नुडल्सहरूको कुरा गर्नुभएको हजुरले, मैले अब जेनरलाइज गरेँ होइन। अनि प्लस मैदाको हुन्छ नुडल्स प्रायः। अनि मलाई त्यो मैदा चाहिँ हेल्थको लागि not good होइन, राम्रो छैन त्यो, हामी सबैलाई थाहा छ। त्यसमा अझै तपाईँले त्यो रातो कलरको लिक्विड हालेर खाँदाखेरि त of course it's not good for health नै होइन, लङ टर्ममा। अहिले पनि मेरो ओपिडीमा के त्यो टिनेजर्सहरू आउनुहुन्छ, अनि मैले पेट दुखेर आउनुहुन्छ प्रायः चाहिँ, अनि ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रोएन्ट्राइटिस जाडा पखाला लागेर, अनि हिजो के खाएको थियो भन्दाखेरि त्यो सो एन्ड सो नुडल्स खाएको थिएँ, पुरै प्याकेट पिरो हालेर भन्नुहुन्छ। तर अब त्यो पेरेन्ट्सहरूलाई पनि थाहा छ फेरि, डक्टर उसले यो नखाऊ भन्दा पनि खान्छ। त्यसमा सल्टको कन्टेन्ट पनि एकदम धेरै चर्को हुन्छ, मैदा त्यत्तिकै हुन्छ, प्रोसेस्ड भयो, ट्रान्स फ्याट हुन्छ, अनि प्लस त्यो रातो कुरा त्यो पिरो मात्रै हो र त्यसमा त कलर पनि छ जस्तो लाग्यो कि मलाई। सो हाम्रो हरियो खुर्सानी, बारीमा फलेको हरियो खुर्सानी अचार तरकारीमा हाल्दाखेरि त्यति हार्मफुल नहोला जति त्यो रातो कलर हालेर बनाएको खुर्सानीले हार्म गर्छ कि। अनि मैले प्रायः ग्यास्ट्राइटिस हुने पेसेन्टहरूलाई चाहिँ धुलो खुर्सानी चाहिँ युजै नगर्नु भन्छु कि सकेसम्म, एकदम ट्रिगर गर्दो रहेछ कि अमलपित्त। अनि सो आज भोलि पर्सि गर्दा गर्दै गर्दा गर्दै चाहिँ लङ टर्ममा चाहिँ यो धेरै पिरो जुन चाहिँ केमिकल हालेर रातो बनाएको पिरो, धुलो अथवा लिक्विड चाहिँ डाइरेक्टली इन्डाइरेक्टली यसले चाहिँ स्वास्थ्यलाई चाहिँ लामो समयपछि चाहिँ असर चाहिँ गरेको देखाएको छु।
भनेपछि तपाईँको पनि सुझावमा हरियो खुर्सानी खाँदा चाहिँ राम्रै हो।
हरियो अनि यो अकबरे अर्ग्यानिक खुर्सानीहरू बारीमा फलेको चाहिँ you can खान मिल्छ अवश्य पनि, ठिक्क मात्रामा खान मिल्छ होइन। अब तर त्यो बजारमा पाउने प्रोसेस्ड खुर्सानीहरू चाहिँ सकेसम्म नखाँदा नै राम्रो हुन्छ।
धेरैजनाकोमा त्यो रातो खुर्सानी पनि हुन्छ सुकेको, जसलाई चाहिँ सुरुमै फुराएर अथवा पछि त्यसमा हालेर, त्यो रातो खुर्सानी चाहिँ कस्तो होला?
हजुर, यस, त्यो रातो पनि सुकाएर धुलो पारेको खुर्सानीले पनि मैले मेरो पेसेन्टहरूकोबाटै सुनेर भनेको, उहाँहरूलाई त्यो खुर्सानीको पाउडरले पनि यो अमलपित्त चाहिँ एकदमै बढी भयो भन्नुहुन्छ। मैले बन्दै गराएको छु कतिपयलाई त त्यो खानालाई। र हामीले अब घरमा पनि रातो खुर्सानी धुलो हाल्दैनौँ कहिले पनि, त हेर्दाखेरि अलिकति नमिठो देखिएला, रातो खुर्सानी हालेको अलिकति मिठो भन्नुहुन्छ कि धेरैले, धुलो खुर्सानी स्पेसली। अनि एक दिन, दुई दिन, तिन दिन, अब हप्ता दिन तपाईँलाई नलाग्ला, पछि त्यो ब्ल्यान्ड खाने बानी लाग्दो रहेछ क्या। त्यो धुलो खुर्सानी हाल्यो भने सबैजनालाई छाती पोल्न थाल्छ होइन। सो it's not पर्छ क्या, तपाईँको खाएपछि तपाईँलाई अनइजी भइरहेछ, तपाईँलाई छाती पोलिरहेछ, ढ्याउ ढ्याउ आइरहेछ भने त्यो किन खाने होइन? त्यो त सजिलो कुरा भयो नि। सो धुलो खुर्सानी चाहिँ हामीले लगभग म आफ्नो पेसेन्टलाई पनि नखानु भन्छु, हामी पनि खाँदैनौँ होइन। अनि पिरै खान मन छ भने बरु साइडमा एउटा खुर्सानी राखेर खाने, पिरो खान मन छ, टेस्ट बडले एकदम पिरो चाहन्छ भने होइन। अनि पिरो तरकारी चाहिँ खानु नखानु नै भन्छु क्या म चाहिँ। तपाईँलाई आफूले खाएपछि कस्तो अनइजी हुन्छ नि होइन, त्यो रिफ्लक्स हुन्छ कतिजनालाई, त्यो अमिलो पानी आउने, ढ्याउ ढ्याउ आउने, त्यो पिरो खाएर त हो नि। सो why नखानुहोस्, सो इजी नि होइन, त्यसमा के छ र। सो त्यो not good for health है त्यो नुडल्सहरू। यो ओभरअल है मैले चाहिँ यो मैदाले बनाएको कुराहरू चाहिँ बिरामीहरूलाई चाहिँ सकेसम्म अभोइडै गर्न भन्छु।
के भएको छ मलाई, मेरो त हात खुट्टा सब चलि नै रहेछ, किन गर्नु पर्यो मलाई व्यायाम भनेर धेरैजनाले गर्नुहुन्न हैन। अनि नगरिसकेपछि के समयपछि उहाँहरूले आफै पनि भन्नुहुन्छ कि ए यार मलाई मेरो हात झमझमाइरहेछ, मेरो खुट्टा झमझमाइरहेछ। यो हात खुट्टा जब झमझमाउँछ अथवा नम फिल हुन्छ यत्तिकै बस्दा बस्दै, त्यसले ओभरअल स्वास्थ्यमा के नराम्रो गरिरहेछ?
हजुर, हात खुट्टा झमझमाउने बिरामीहरू पनि धेरै आउनुहुन्छ कि। अनि अब यो के कारणले झमझमाएको त्यो कारणमा पहिला हाम्रो दिमागै के कारणले भनेर जान्छ होइन। मैले प्राय चाहिँ यो शाकाहारी खाना खानेहरूको चाहिँ हात खुट्टा झमझमाएको भेट्छु कि, tingling sensation, because vitamin B12 deficiency भइरहेको हुन्छ र त्यसले गरेर चाहिँ न्युरोप्याथी भन्छौँ हामीले। अनि हात नसाहरू चाहिँ झमझमाएको महसुस हुने। अनि हामीले ब्लड टेस्ट गर्दाखेरि 200 भन्दा पनि कम पनि भेटेका छौँ भिटामिन B12को रेन्ज। त्यस्तोमा त नम नै हुन्छ, लाटो निदाएको जस्तो अनुभव हुन्छ हजुरको। अनि अरू पनि हातगोडा झमझमाउने न्युरोलोजिकल कारणहरू पनि हुन्छ। सो यो हातखुट्टा झमझमाउने, कोलेस्ट्रोल बढ्दा पनि कतिपयलाई हातखुट्टा झमझमायो, पोल्यो पनि भन्नुहुन्छ, पैताला पोल्यो भनेर पनि आउनुहुन्छ। सो यदि झमझमाइरहेछ भने अनि हजुरको चाहिँ नि if family history strong छ अगेन भने चाहिँ एकचोटि डक्टरकोमा गएर परामर्श लिएकै राम्रो। यो टिङ्लिङ सेन्सेसन्स भन्नुहुन्छ धेरैले, कसैले चाहिँ पिनले कोपेको जस्तो महसुस हुने, कसैले चाहिँ लाटो भएको भन्नुहुन्छ है, एङ्जाइटीमा नि हुन्छ फेरि यो हुन चाहिँ। सो हामीले त्यो छुट्याउन सक्नुपर्छ के कारणले गर्दा उहाँको हात गोडा झमझमाइरहेछ, उमेर हेरेर, उहाँको रिस्क फ्याक्टर हेरेर, उहाँको पर्सनल हिस्ट्री, डायट कस्तो छ, भेजिटेरियन हो कि ननभेज हो कि होइन। अनि राति कतिपयले चाहिँ यसरी थिचेर सुत्ने बानी हुन्छ कतिपयको हात, अनि बिहान उठ्दा कुनै एउटा हात चाहिँ झमझमायो भन्छ, नर्भ ब्लकको कारणले हो कि, यस्तो चाहिँ पत्ता लगाउन जरुरी छ। सो यसले लामो समय हात झमझमाएर तपाईँले परामर्श नलिई बस्नुभयो भने चाहिँ पछि गएर अलिकति जटिल समस्याहरू आउन सक्छ।
फिजियोमा बस नर्मली जुन हाम्रो फिजियोथेरापिस्टकैमै गएर सिक्न जरुरी छ डाक्टर साहब, कि हाम्रो ट्रेडिसनल जुन योगाहरूले पनि सिकाउनु भएको छ त्यति मात्र गरेर पनि पुग्छ?
होइन, यो त्यही ट्रेडिसनल योगाले मात्रै हुँदैन, किनभने गोडा खिएको मान्छेको लागि स्पेसिफिक एक दुईवटा व्यायामहरू हुन्छ कि एकदम सजिलो हुन्छ कि यो आर्थराइटिसको व्यायामहरू एक दुईचोटि सिक्नुभयो फिजियोथेरापिस्टकोमा गएर पनि उहाँले आफै अब तपाईँ घरमै गर्नुहोस् भन्नुहुन्छ क्या। तर सिक्नु पर्यो टेक्निकल कुराहरू चाहिँ, गोडाको एउटा हुन्छ, कुइनाको एउटा हुन्छ, ढाडको एउटा हुन्छ, मिलेन भने झन् गाह्रो हुनसक्छ है। आजकल त सोसियल मिडियामा मैले कतिजना डाक्टर साहबहरूले फिजियो सिकाएको देख्छु कि कस्तो मजाले सिकाइदिनु भएर आउँछ। एक दुईजना मेरो फेसबुकमा नि हुनुहुन्छ कि, अनि मैले कतिजनाले त उहाँको फेसबुक पेजमा जानुहोस् हेर्नुहोस् इजिली अब कतिले चाहिँ भिडियोमा हेरेको भन्दा मान्छेले बसेर हातले सिकाइदिएको चाहिँ दिमागमा रहिरहन्छ। So go to your physiotherapist, do 1 or 2 or 3 sessions as needed, जति चाहिन्छ गर्नुहोस्, त्यसपछि घरमै गर्नुहोस्। अझ फिजियोथेरापिस्टहरू त यति सजिलो गरिदिनुहुन्छ, लेखिदिनुहुन्छ क्या, अझै यस्तो यस्तो नेपालीमा पनि लेखिदिनुहुन्छ, नबुझ्नु कतिलाई त भिडियो खिचेर लानु पनि भन्नुहुन्छ कि तपाईँलाई पछि गर्न सजिलो, बिर्सिनुहुन्छ क्या घर गएपछि। एकदम साधारण यो गर्दनको साधारण एक्सर्साइजहरू हुन्छ, यो फ्रोजन सोल्डर भन्छ, यो जाम हुने समस्याको साधारण समस्या, यो घुँडाको त यस्तो सजिलो छ एक्सर्साइजहरू, गर्ने अल्छी गर्नुहुन्छ, यसले के होला र भने जस्तो लाग्दो हो कि यो यति गरेर कहीँ ठिक होला र जस्तो हुन्छ होला कि बिरामी।
आजको आजै सबै कुरा ठिक भइहालोस् भनेर चाहना राख्ने व्यक्तिहरूले चाहिँ अनुशासनमा चल्नु होला।
त्यो डिसिप्लिन छैन क्या, चाहे वेट लस हो, चाहे कोलेस्ट्रोल होस्, चाहे प्रेसर होस् होइन, चाहे सुगर होस्, त्यो एकदम चमत्कार त हुँदैन नि त होइन। स्वास्थ्य जुन यो तपाईँले ल्याउनु भयो नि अप्ठ्यारो आफूमा, यो पनि त 5, 10, 15, 20 वर्षदेखि लाएर आएको हो नि त, यसलाई ठिक हुन पनि त समय दिनु पऱ्यो नि होइन। सो त्यो संयमता अलिक कम छ जस्तो लाग्छ कि मलाई, अनि छोडिदिनुहुन्छ कि फिजियो गर्नलाई, अनि फेरि आउनुहुन्छ दुखाएर, अनि कति जानु कति घुम्नु, अब मान्छेहरूको कम्प्लेन त्यस्तो हुन्छ।
Thank you so much doctor साहब, तपाईँले आफ्नो यस्तो बहुमूल्य समय निकालेर हामीलाई आएर यति विस्तृतमा सबै कुराहरू यति सरल भाषामा भनिदिनु भयो, तपाईँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद।
जाँदा जाँदै डाक्टर साहब, हाम्रो श्रोताहरूलाई, हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ तपाईँबाट चाहिँ आउने त्यो सुझावहरू जसले चाहिँ कुनै पनि व्यक्तिको जीवनकालमा आफ्नो शरीरलाई चाहिँ सबभन्दा स्वस्थ राख्न सकिन्छ, त्यसमा दुई शब्द।
जाँदा जाँदै चाहिँ म के भन्न चाहन्छु भने हामीले स्वस्थ रहनलाई त्यति गाह्रो छैन जस्तो लाग्छ कि मलाई। स्वस्थ खाना, एकदमै साधारण व्यायामहरू होइन, अनि एकदम स्ट्रेस फ्री भएर बाँच्न सिक्नुपर्छ जस्तो लाग्छ होइन। डक्टर्सहरू चाहिँ हामीहरू हेल्पलाइन होइन, हामीहरू चाहिँ जुन बेला भन्यो त्यही बेला अभाइलेबल हुने कुरा होइन नि त। हजुरहरूलाई अप्ठ्यारो पऱ्यो भने हजुरहरू हामी कहाँ आएर परामर्श लिनुहोस्, हामीहरू एकदम विस्तृत रूपमा हजुरहरूलाई बुझाइदिने प्रयास गर्छौँ होइन। अनि हजुरहरूले आफ्नो लाइफमा चाहिँ एउटा डिसिप्लिन चाहिँ मेन्टेन गर्नुपर्छ, चाहे त्यो खानाको होस्, व्यायामको होस् होइन। अब रोग लागेको छ भने औषधि टाइममा खाने, फलोअपमा जाने। अब डायबिटिजको बिरामीहरू कतिपय के गरिदिनुहुन्छ भने मसँग अहिले भेट्नु भएको छ नि, एक वर्षपछि आइदिनुहुन्छ कि, बिचमा छैन कि फलोअप, अनि एकदम सुगर चाहिँ वात्तै बढेर आइदिनुहुन्छ, अनि बिचमा ठिकै थियो जस्तो लाग्यो त्यो डाक्टर साहब। अब अहिले त नेपालभरि जहाँ पनि कि बाहिर बाहिरबाट आउनुहुन्छ बिरामीहरू, एउटा जब खाली पेटको सुगर, खानापछिको सुगर त जहाँ पनि जाँच्न मिल्छ नि, मौका नआए पनि कमसेकम आफ्नो स्वास्थ्यको लागि भयो भने 3 महिना 6 महिनामा चाहिँ हजुरले रोग लागिसकेपछि चाहिँ फलोअप चेकअप चाहिँ गर्न जरुरी छ होइन। अनि अर्को भनेको चाहिँ नि अब अहिले यो पहिला जस्तो छैन कि अहिले रोगहरू पनि अलिकति जटिल हुँदै गएको छ। जस्तै अब मैले यो अन्तर्वार्ता मार्फत चाहिँ के भन्न चाहेँ भन्दाखेरि भ्याक्सिन्सहरू चाहिँ मैले बिरामीहरूलाई धेरै रिकमेन्ड गर्छु कि आफू पनि लाउँछु होइन, बिरामीलाई पनि इन्फ्लुएन्जाको भ्याक्सिन्सहरू चाहिँ नि लगाउन रिकमेन्ड गर्छु। अनि वर्षमा एकचोटि चाहिँ लाउनै पर्ने हुन्छ इन्फ्लुएन्जा लाउन थालेपछि, फ्लू सट भन्छ त्यसलाई। हजुरको चाहिँ नि एभ्री इयर दुईवटा फ्लू सिजन, नेपालमा दुईचोटि फ्लू, यो मौसम चाहिँ मौसमी रुगाखोकी भन्छौँ नि हामीले, सिजनल फ्लू। अनि
तर यो डक्टरको प्रिस्क्रिप्सनले मात्र लगाउन सक्नुहुन्छ होइन?
इन्फ्लुएन्जा भ्याक्सिन त प्रेसक्रिप्सन चाहिन्छ। तपाईँलाई म हुन्छ नि, अब तपाईँ काठमाडौँ बाहिर हुनुहुन्छ भने त्यहाँ जो हेल्थ केयर वर्कर काम गएर पनि इन्फ्लुएन्जा भ्याक्सिनको एउटा प्रेसक्रिप्सन दिन not a big deal होइन। अनि भ्याक्सिन लगाएर हानि चाहिँ हुँदैन है। पहिला पहिला जस्तो यो रुगाखोकी यो फ्लू चाहिँ पहिला जस्तो भएन क्या। अहिले त अलिकति रुगाखोकी लागेपछि निमोनियामा धेरै जस्तो निमोनियाको बिरामीहरू हामीले चाहिँ वकिङ निमोनियाहरू धेरै देखिरहेछौँ कि आजभोलि ओपिडीमा आउनुहुन्छ निमोनिया अनि एकदम स्टार्टल्ड के होइन, कसरी निमोनिया भयो भनेर। सो गिभ अ भ्याक्सिन, तपाईँलाई त्यो फ्लूबाट चाहिँ निमोनिया हुनबाट जोगाउने भयो होइन। अब 60 वर्षभन्दा माथि हुनुहुन्छ, दम छ, डायबिटिस छ, अरू अरू कोमोर्बिडिटी छ भने निमोनिया भ्याक्सिन पाउँछ, फेरि अलग हुन्छ त्यो।
Pneumococcal.
त्यो हजुर निमोकोकल भ्याक्सिन प्रेभनार भनेर त्यो चाहिँ अब 5-6 वर्षमा एकचोटि लाउने हो। युजली प्रेभनार 13 पाउँछ नेपालमा अहिले, लगाउनुहोस्। एकचोटि लगाएपछि फेरि लगाउने आवश्यकता नपर्न सक्छ, वान्स अ लाइफै लगाउने हो त्यो चाहिँ। त्यो चाहिँ आफ्टर 60 होइन, तपाईँको रिस्क फ्याक्टर धेरै छ, आमा बुवालाई, तपाईँको आमा बुवाहरूलाई चाहिँ निमोनियाको भ्याक्सिनहरू चाहिँ लगाइदिनुहोस् होइन। अनि अरू भनेको त अब त्यही हो, हाम्रो एकदमै ह्यान्ड हाइजिनको कुरा जहिले पनि, चाहे कोभिड होस् चाहे हुन्छ नि कुनै पनि फ्लू होस् होइन, हजुरले ह्यान्ड हाइजिनको कुरा चाहिँ एकदम इजिली हुने, सजिलो, हात धुनुहोस्, जे गरे पनि हात धुनुहोस् कि त्यो कोभिडको बेला मात्रै होइन, अहिले पनि फ्लू पनि कम भएर जान्छ कि। अब डेङ्गु आउँदैछ फेरि होइन, डेङ्गु सिजन अहिले प्री मनसुन, अब यो हजुरको यो असार साउनमा पानी पर्न थालेपछि डेङ्गी आउँछ, डेङ्गीको लागि पनि अलिकति सतर्क हुनु पर्यो होइन, डेङ्गुबाट जोगिनुहोस्। एकदम बढ्छ क्या पेसेन्ट फ्लो डेङ्गुको टाइममा, हामीले त्यहाँ राख्नै सक्दैनौँ कि अल्कामा त कस्तो धेरै बढ्छ कि। अनि पानीहरूको त्यो सोर्सेसहरू हुन्छ नि, स्ट्याग्नेन्ट वाटरहरू चाहिँ पुरिदिनुहोस् होइन, अथवा अब मस्किटो रिपेलेन्टहरू युज गराइदिनुहोस् बच्चाहरूलाई स्कुल पठाउँदाखेरि, त्यो स्टिकर्सहरू पाउँछ। राति सुत्दा झुल, रातिको लामखुट्टेले टोकेर हुँदैन डेङ्गी, वास्तवमा दिउँसो टोकेर हुने हो। सो दिउँसै सतर्क हुनुहोस् भन्न चाहन्छु।
Thank you so much doctor sir, thank you so much.
हस्,
हामी चाँडै फेरि भेट्छौँ। तपाईँको यति ज्ञानहरूको लागि धन्यवाद।
I hope it was useful.
आजलाई बिदा मागेँ।
Thank you.
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।